So guys, welcome back to my YouTube channel. I सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै। फेरि पनि new day new vlog. So फेरि पनि सुरु गरेको छु। आज चाहिँ पुरै मौसम छ नि सफा क्लियर भएर चाहिँ हिजो अस्ति पानी परिरहेको थियो नि त, ऊ त्यो पारीको डाँडातिर हिउँ परेर होइन, म यताबाट देखिन्छ कि देखाउँछु है, पुरै हिउँ परेर डाँडै सेतै भएको के। ऊ त्यो पारी देखिन्छ कि देखिन्न थाहा भएन, ऊ त्यो उता उता पारी देखिरहेको नि डाँडा हो, त्यो डाँडा पुरै हिउँ परेर चाहिँ सेतै भएको। हाम्रो यता डाँडा पनि पर्नु त पर्थ्यो पहिलातिर, तर आजभोलि चाहिँ पर्दैन। सो आजको दिन अब के कस्तो हुनेवाला छ फुल भिडियो हेर्न चाहिँ नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला। अब साइकल चाहिँ यता चाहिँ राखेको छ, ऊ अर्को एउटा साइकल यता छ। यसको के भएको छ भन्दाखेरि हावा फुस्केर राखेको छ कि, मैले चलाएको छैन धेरै दिन भइहाल्यो, यसो कामको कारणले यसो कहीँ जान पनि पाएन, त्यत्तिकै राखेको थिएँ, राख्दा राख्दै आफै हावा फुस्किहाल्यो कि। अनि यता अर्को छ यो भेले साइकल क्रस फायर, यो तल बाजेको साइकल होइन, मैले ल्याएको थिएँ, ऊ यो घरको बाजेको साइकल हो, मैले ल्याएर आएको थिएँ, चलाएको छैन, त्यत्तिकै राखेको छु मैले चाहिँ। अब यसलाई पनि बनाउँछु र यसलाई पनि बनाउँछु, दुइटालाई बनाएर राइड हान्न जानुपर्छ यो साइकल लगेर। गाइज अहिले चाहिँ म ट्याक्क लगाएर कोठामा आइसकेको छु होइन। कोठामा आएर पनि म चाहिँ यो मासु चिउडा खाँदैछु। सो सबै म चाहिँ अब खासमा के भन्ने भन्दाखेरि चाहिँ मैले चाहिँ आज लगभग यो चाहिँ के देखाउँछु भन्दाखेरि यो देख्न सक्नुहुन्छ टिकटक, अब देखेको कि नै थाहा भएन राम्रोसँग होइन, माथि राखिदिन्छु स्क्रिनमा, अनि ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो टिकटक एकाउन्ट हो। सो आज चाहिँ लगभग एक वर्ष जति भयो लगभग मैले टिकटक चलाउन लाग्यो। एक वर्षमा ट्याक्क लगाएर 1 मिलियन पुग्यो के लगभग। मेरो लागि चाहिँ अब धेरै ठुलो होइन, अब कसैको त अब एक दुई महिना एक महिनामा पनि भन्दा पनि कमै लाग्छ होला, कसैको छिटो पनि पुग्छ। सो मैले चाहिँ करिब एक वर्ष लाग्यो होइन 1 मिलियन पुगाउन। उके लाइक फलोवर्स चाहिँ अब धेरै छैनन्, लगभग 19K छन्। त्यही भएर म मासु पार्टी हान्दैछु, मासु चिउडा। पार्टी चाहिँ होइन, अब अघि ल्याएको थियो त्यही खाना म बचेको थियो अघिको। अनि चाहिँ फेसबुकमा पनि लगभग उल्टो देखिन्छ होइन यसमा। अनि यो चाहिँ मेरो बाख्रो हो, यो चाहिँ आज प्याउने छ। यो बाख्रो चाहिँ आज प्याउने हो, एक दुई दिन लाग्छ यसलाई प्याउन चाहिँ। कति पाठा होला यसका भन त, यसका बढी त भन्दैन, 2 जति हुन सक्छन् समथिङ, मेरो सोचमा कि 2 जति प्याइहाल्छ यसले। मेरो बाबुको पेट त पेट कति ठुलो हो मेरो बाबु प्याने। एउटा ऊ त्यो छ अर्को, त्यसलाई पनि खुवाइदेऊ त जा मम्मी पानी टन्न खुवाइदेऊ है। यो एउटा बाख्रो बाबु पप्पी गर, I love you. यिनीहरू बाख्रा हो नि दुईवटा मात्रै छन्। अब यो प्याएपछि 3-4वटा बाख्रा हुन्छन् कि हाम्रो होइन, 3-4वटा बाख्रा हुन्छन् मस्तसँग। एउटा पाठो मेरो हो, यसलाई पाल्छु, एउटा पाठालाई मस्तसँग बेचिदिन्छु पछि टन्न पैसा है राजा। ल माया। सो गाइस अब चाहिँ यो साइकल बिग्रियो नि मेरो, यो यसको पुरै हावा फुस्क्यायो नि अगाडि पछाडिको, यो चाहिँ म बनाउँछु अब, किनकि यो अब बनाएपछि त यसो भलक सलक बनाउन जान पाइन्छ होइन। सुरुमा चाहिँ यसलाई म बनाउँछु सबै न। अब कति फुट्यायो भने हो कि टायर धेरै फुट्यायो भनेपछि फेरि गाह्रो हुन्छ बनाउन, कम फुट्यायो भने म बनाउँछु सब टोटल न। के कस्तो छ हेरौँ, सुरुमा बनाउँछु म, बाँकी चाहिँ भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म।
मैले खोल्नु त खोलेँ होइन गाइज, यसको चाहिँ पुवा उ यहाँनिर छ नि, यो यहाँनिर यत्रो परिदिएको रहेछ, यहाँनिर परेको रहेछ एउटा, अर्को अब यहाँनिरबाट पनि फुस्किरहेको कि जस्तो लाग्यो, यहाँनिरबाट पनि फुस्किरहेको हल्का, अनि अरू चाहिँ त्यस्तो कहीँ फुट्याएर होइन। अब चाहिँ ऊ यो टायरको कहाँ फुट्याएको त्यसको चेक गर्नुपर्छ। यसको चाहिँ यहाँनिर यो हल्का पत्ता लाग्यो, यहाँनिर यो फुट्याएको छ जस्तो लाग्यो, यही होला सायद। त्यसो अब यो चाहिँ बनाउँछु म चाहिँ, कसरी फुट्यो थाहा भएन यार, यो चाहिँ नफुट्नु पर्ने हो होइन, कसरी फुट्यो कसरी फुट्यो अब त्यसको चाहिँ चेक गर्छु कहाँ फुट्या रहेछ यो टायरको। सो गाइज बाँकी छ नि, मैले चाहिँ के गरिदिएँ भन्दाखेरि चाहिँ त्यो पहिलाको साइकल थियो नि, यो टायरहरू सब निकालिदिएँ होइन, एउटा टायर चाहिँ फुटेर होइन, यो चाहिँ फुस्किया मात्रै रहेछ हावा, त्यो पनि निकालिदिएँ। अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यो साइकल छ नि हाम्रो, यो अर्को यो साइकल, यसको सबै यो पछाडिको टायर छ नि, यो टायरहरू अर्को साइकलमा, त्यो मेरो अर्को ठुलो साइकलमा पुरै फिट गरिदिन्छु क्या। बनाएको छु त्यो साइकलमा पनि टिल्ली पुरै बाङ्गो भएर पुरै यस्तो हल्लिन्छ क्या, यो पुरै बाङ्गो बाङ्गो गइदिन्छ क्या पुरै, यो यति बाङ्गो उभिरहेको। यसको लागि टिल्ली टाइट गर्नुपर्छ जस्तो लाग्छ, सब टाइट गर्नुपर्छ यसको टिल्ली। यसको टिल्ली टाइट गरेपछि चाहिँ हुन्छ है राम्रोसित। म ट्राई गर्छु त्यही पनि हुन्छ कि हुँदैन। यसले कसो भएपछि फेरि। सो गाइज म चाहिँ साइकल बनाउन लागेको थिएँ होइन, भएन। अब के भयो भन्दाखेरि अब के भयो के भयो होइन, त्यो पछाडिको टायरै बिग्रिसकेछ, नयाँ टायर हालेपछि मात्र चल्छ, नत्र भने चल्दैन। सो केही छैन, त्यो ठिक छ, चले पनि चलोस् नचले पनि नचलोस्। अहिले मस्तसँग घाम लागिरहेको छ। म चाहिँ यता आएर यो मकै, यता ब्ल्याक टी, कालो चिया र मकै खाइरहेको थिएँ, भोक लाग्यो भने खान त अघि पनि खायो, तर त्यो फेरि भोक लागिहाल्यो मलाई। अब यति खाएर के काम हुन्छ त्योभन्दा अब के हुन्छ हेरौँ। मस्त घामसाम पनि लागिरहेको छ अहिले साँझपट्टि, डाँडापट्टि त्यो घाम अस्ताउने बेला भइसक्यो साँझतिर। साइकल भएन, नत्र भ्लग बनाउन जानुहुन्थ्यो भन्ने हो, भोलि भएन, अब क्यान्सल भयो। केही छैन, ठिक छ, भए पनि केही छैन, बनाउँला अरू होइन। यति खाम, खाजा खाम, यो मकै हो, कालो चिया खाएर उतासम्म जाम्ला, के कस्तो हुन्छ। सो गाइस म चाहिँ अघि अब भात ल्याउन गएको थिएँ होइन बुङ्गुरको लागि, बुङ्गुरलाई भात सात ल्याएर पनि ट्याक्क लगाएर हालेर म चाहिँ बाल्टिङ पुगाउन हिँडिसकेँ। बाल्टिङ पुर्याएर पनि हल्का अब साँझ पर्ने बेला पनि भइसक्यो। अब चाहिँ यसो बजार साइडतिर घुम्न सुम्न जानुपर्छ, के कस्तो छ हेरौँला, त्यहीँ गएर भेट्नुपर्छ है बजार गएर। सो गाइज अहिले चाहिँ म यता हाम्रो फस्के सेन्टरमा आइसकेको छु। हाम्रो साहु हुनुहुन्छ यता र यता मान्छेहरू हेर्न सक्नुहुन्छ कति छन् कति छन् कि हाम्रो यतातिर चाहिँ किन खास आउने मान्छे भन त साहु?
मेरो व्यापार गर्नलाई।
नै त व्यापारको कुरा छैन, आजभोलि मान्छे बहुत आइरहन् के।
आज आउन कारण के हो भने आजभोलि धेरै मान्छेहरू आउनको कारण त्यो एउटा नयाँ वर्ष, त्यसमाथि तीर्थयात्रा गर्नेहरूको लागि, त्यसको लागि मान्छेहरू देश विदेशदेखि आउँछन् नयाँ वर्षको अवसरमा।
ए नयाँ तीर्थयात्रा र नयाँ वर्षको नयाँ वर्ष लागिरह, इन्डियाबाट भेटघाटको लागि सबै मान्छे आइरहेका छन् र बाहिर पुरै लास्टै मान्छेहरूको भिड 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 छ, मेरो भाइ छ। सो गाइस बाँकी नै यति नै भन्न चाहन्छु। आजको भिडियो चाहिँ मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला र भोलि नेक्स्ट भ्लगमा भेटौँला भन्दै बिदा हुन्छु। धन्यवाद।